हाम्रो डिपार्टमेन्टलाई के भन्न चाहन्छु भने, अस्ति हामी अनिल सरलाई भेट्न गयौँ पेन्टल भिलेज, चार पाँचपल्ट गयौँ। जाँदाखेरि उहाँले भन्नुभयो, तिमीहरूको चाहिँ मैले सभामा पास गरेर पनि मैले माथि प्रिन्सिपलकोमा पुऱ्याइदिएको छु, फाइनेन्ससम्म पुगेको छ त्यो कागजहरू, यहाँभन्दा तिमीहरू फाइनेन्समा गएको राम्रो भन्नुभयो। फेरि अस्ति हामीले यहाँ मापलमा पनि गयौँ, तल पार्टी अफिस पनि गयौँ। गर्दाखेरि मापलमा बोलाउनु भएको थियो, भेट्नु सक्यौँ न। सरले चाहिँ जहाँसम्म हामीलाई अनिल सरले चाहिँ गरिदिन्छु नै भनेर वचन दिनुभएको थियो, गरिदिनु नै भएको छ।
कुन सरले?
अनिल सरले। उहाँले नै प्रिन्सिपलकोमा जानु भनेर पठाउनु भएको। तर अहिलेसम्म यहाँबाट हामीलाई यता यतादेखि उता पठाउनुहुन्छ, तर अनलाइन गरिदिनुहुन्छ कता।
फाइनेन्समा चाहिँ जानुभयो?
गयौँ।
त्यहाँ चाहिँ के भन्दैछ?
फाइनेन्समा जाँदा हिजो भन्नुभयो, तपाईँहरूको के भन्नुभयो, उहाँहरू जानुभयो हो। इटी सर आउनु भएर चाहिँ सरले मेरोबाट चाहिँ सबै भएको छ, साङ्गे सरकोमा छ भन्नुभयो। अब साङ्गे सरकोबाट चाहिँ उहाँले बहिनीहरूले कसलाई भेट्यो त्यो चाहिँ मलाई थाहा भएन। हामी चाहिँ यहीँ बस्यौँ धरनामै। जबसम्म हामी यो हाम्रो माग पुरा हुँदैन पे ब्यान्डको, हाम्रो त 9088मा हामी 11 दिन बोनस, एरिया के पो बोनस, विन्टर पाउँछौँ, गभर्मेन्ट सहुलियत पाउँछौँ। तर आएको कागज हो, तर हामीलाई हस्पिटल डिपार्टमेन्टले पनि त्यो चिठीहरू आएको पनि लुकाइदिन्छ, हामी चिठी पाउँदैन। अन्त हामीले डिएमलाई पनि दुईवटा मेमोरेन्डम चढायौँ, त्यहाँबाट पनि दुईवटा चिठी आएको थियो। त्यो चिठीको पनि कहाँ डिएमओ अफिस आएको थियो, त्यो चिठी पनि पायौँ। अन्त त्यसो गर्दा चाहिँ अहिले हामी लास्ट अन्तमा चाहिँ हामीले यो कदम चाल्नु परेको हो। अन्त हामी चाहिँ जबसम्म यो काम अब हाम्रो सक्सेस हुँदैन, हामी त्यति बेलासम्म बसि नै रहन्छौँ हो। चाहे हामीलाई 1500 बढाओस्, चाहे हजारै रुपियाँ बढाएर तिमीहरूलाई पछि दिन्छु भन्यो भने पनि हामी उठ्ने छैनौँ। हामीलाई उठाउँछ भने चाहिँ एउटा पक्का कागज चाहिँ दिएर उठाउनु पर्यो योपालि चाहिँ।
यदि नदिएको खण्डमा चाहिँ के गर्नुहुन्छ?
हामी बसि नै रहन्छौँ। हामी योपालि त अन्तिम लडाइँ हो हाम्रो, किनभने हामीले पार्टीको झन्डा लिएर तल गएर पनि बसेकै हो। हामीले अनिल सरलाई सपोर्ट गरि नै रहेको छौँ, अहिले पनि गर्नेवाला पनि छौँ हो। अब जे गरिदिनुहुन्छ उहाँकै हातमा छ।